एकदम सुन्दर खेती हरियाली।
हेर्नु छिटो गाडी हाल्न त कहिले भोलि दिने
याम दाईको निरन्तरता छँदैछ। यता हाम्रो विनोद डन आज चाहिँ टोली पनि यता छ र सन्जु सेवारो है, सेवारो।
हुन्छ नि त। फेरि हाम्रो धरमपुरको चाहिँ कसलाई त्यसको त कहाँ
मङ्गलबार बजार भान्जा के हो, आज हाम्रो प्रदेश पनि हिँडेको छ है।
गाडीको लागि गाडी
विगत केही दिनदेखि नगर कमिटी शिवसताक्षि नेका र यो क्रियाशील सदस्यता नवीकरण सम्बन्धीको वस्तुगत अवस्था बुझ्न थप हौसला ऊर्जा प्रदान गर्न हिँडिरहेछौँ हाम्रो सभापतिजीसहित, अशोक बस्नेतजीसहित। काजीमान दाई, तपाईँ यो वडा नम्बर 2 नेका सभापतिज्यू, जय नेपाल, नमस्कार। के छ वस्तुगत अवस्था?
वस्तुगत अवस्था भनेको 2 नम्बर वार्डमा चाहिँ मोटामोटी 75% क्रियाशील समाप्त भइसकेको छ।
थाम्न त्यसले के थाम्न त जर जर लुकाउनु पर्यो
2-3 दिन होमवर्क गरेर हामी 100मा 100 गर्ने प्रयासमा छौँ।
राख्ने के गर्ने
अब कोही मरिमराउ छन्, त्यो मरिमराउ भइसकेका व्यक्तिहरूलाई चाहिँ हामीले अब गर्ने कुरा आएन। कोही अर्को पार्टीमा गएका छन्, उहाँहरूलाई गर्ने कुरा आएन। जति पनि नेपाली काङ्ग्रेसमा आबद्ध पार्टीहरू छन्, उहाँहरू चाहिँ हामी 100मा 100 गर्ने प्रयासमा छौँ।
धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काजीमान बुढाथोकी दाई, धन्यवाद। हाम्रो ऊर्जाशील दाई यमनाथ काफ्ले दाई बाँडिया सङ्घको चाहिँ अध्यक्ष हुँदै गर्दा पनि उहाँ सामाजिक राजनीतिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र यो सङ्गठन बढाउने कुरो वस्तुगत अवस्था बिच्न साथै हुनुहुन्छ। के छ दाई नयाँ ताजा हालखबर,
ठिक छ जगनजी, अब आज शिवसताक्षीको 1 नम्बर, 2 नम्बर, 3 नम्बर दौडाको कार्यक्रम छ। पार्टी सभापति, प्रदेश सभापति, प्रदेश सचिव, नगर प्रवक्ता र हाम्रो टिम चाहिँ एकदम हिँडेको छ। अब विषयवस्तु त अहिले सबैभन्दा ठुलो कुरो पार्टीको
साङ्गठनिक कुराहरू?
सङ्गठनिक कुरा र सदस्यता नवीकरण सम्बन्धी कुराहरूलाई नै लिएर हामी हिँडेका छौँ र यहाँ सबै वडा सभापतिसँग भेटघाटको कार्यक्रम रहेको छ। धन्यवाद।
अहिले 2 नम्बर वडामा छौँ।
अहिले।
स्वतन्त्र आदिवासी जनजाति सङ्घका अध्यक्षज्यू दर्शन मेरा मित्र, यता हाम्रो प्रदेश 4 क सचिव ऊर्जाशील भान्जा निरज दुलाल।
म त केन्द्रबाट लेख्छु, के हुँदैन गर्दै मैले कसैले गर्दैन, उताबाट लिएर के गर्नु।
हो ऊर्जाशील, ऊर्जाशील व्यक्तित्व विनोद ढकालजी, के छ
यहाँ नाम छ भने।
अरे हेलो,
अब हामी तपाईँ त अब 4 एक सभा सभापति र यो क्षेत्र नम्बर 4 को चाहिँ पदेन उपसभापति यो के छ? अब कुद्दैछौँ त हामी। अब तपाईँ अब ठुलो बोसलाई नै लिएर हिँडेपछि त टेन्सनै भएन। धरमपुर, यो साबिक धरमपुर नवीकरण सम्बन्धी विस्तृतमा चाहिँ अब यो आम जनसमुदाय, हाम्रा आबद्ध पार्टी लगायत चाहिँ नयाँ जेनेरेसनहरू पनि हाम्रो यो सङ्गठनमा पार्टीमा आबद्ध हुन् भनेर नयाँ नीतिसहित र तपाईँले ऊर्जाशील आफ्ना दुई शब्द एकदम सन्देशमूलक।
नवीकरण के हो? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्देशन साथै झापा जिल्ला कार्य समितिको निर्देशन अनुसार समग्र झापा क्षेत्र नम्बर 4 को स्थानीय वार्डहरूमा गएर हामीले हेर्दै गर्दा हिजो नेपाली काङ्ग्रेसलाई त्यागेर अरू पार्टीहरूमा गएका साथीहरू पनि अहिलेको अवस्थामा धमाधम सामाजिक सञ्जालहरूमा अनि निवेदनहरू मार्फत ती पार्टीहरू छोडेर हाम्रो पार्टीको क्रियाशील सदस्यता नवीकरण गर्न पाऊँ भनेर निवेदनहरू पनि आइरहेको छ। हिजो पार्टीलाई अन्तर्घात गर्नेहरू पनि आज स्पष्टीकरणसहित निवेदनहरू हाल्ने क्रम जारी छ। ती विषयहरूमा छलफल परामर्श भइरहेको छ र अहिले झापा क्षेत्र नम्बर 4 को 28वटै वार्डहरूमा प्रभावकारी ढङ्गले क्रियाशील नवीकरण गर्ने कार्यक्रम सञ्चालन भइरहेको अवगत गराउँछु।
धन्यवाद।
राजनीतिक हिसाबले अहिले म त्यो राजनीति गर्न सक्दैन।
नमस्कार, प्रणाम, जय नेपाल। यो 2 नम्बर वडा पार्टी कार्यालय निर्माण साबिक धरमपुरको जग्गादाता हुनुहुन्छ उहाँ टङ्क प्रसाद बिमली।
मैले धरमपुर
तपाईँलाई हार्दिक धन्यवाद, सुस्वास्थ्यको कामना।
मेरो पनि धन्यवाद भाइहरूलाई।
अब आशीर्वाद दिनु, सबै भेटघाट आएका छौँ।
फलोस् फुलोस् हाम्रो पार्टी एकदम अगाडि बढोस्। अब मेरो भनाइ र प्रार्थना यति नै हो।
हस्,
82 हो।
यता नगर सभापति बिर्सिनु कि हुन्छ नगर सभापति
म चाहिँ 70 लागेको।
तपाईँ 70 लाग्नुभयो?
म चाहिँ फेरि यही काका।
ए, हामी भेटघाट गर्दै हिँड्दैछौँ।
गाडी कसले?
अब चुनावका बेला मात्रै होइन, हामी सधैँभरि आइराख्ने हौँ। यता उहाँ एकदम, उहाँलाई पनि धन्यवाद। सानो छोरो उहाँ एकदम साइलो जो भए पनि भइगयो नि, छोरो भइसक्यो।
धरमपुर मङ्गलबारे शिवसताक्षि 2 रबिन मण्डलजी एकदम 70 वर्षको भन्नुहुन्छ तर एकदम युवा देखिनुहुन्छ र उहाँ एकदम निरन्तर नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ आफ्नो ठाउँमा रहेर निरन्तर काम गरिराख्नु भएको छ। के छ यसको बारेमा? अहिले क्रियाशील गरिसक्नुभयो नवीकरण?
छैन, अब कोही दिने अरे भन्छन्, अब कहिले हो
अब नयाँ दिने हो, अरूमा लागिराख्नु भएको छ समाजमा।
छैन, अरू किन शुभकामना तपाईँहरूलाई धन्यवाद।
ल शुभकामना दिनुहोस्।
यही पार्टी सफल रहोस् भन्ने, जिन्दाबाद रहोस् भन्दैमा मेरो दुई शब्द यही।
ओके। बजार शिवसताक्षि वार्ड नम्बर 2 एकदम धेरै पुरानो बजार। नरला तर माया प्रेम सद्भाव र यी सम्झनाहरूसँगै रहन्छन्। बुवाहरू सबैलाई नमस्कार है। एकदम ऐतिहासिक बजार मङ्गलबारेको एउटा डकुमेन्ट्री। हजुर ठिकै हो।
लुगा चाहिँ राम्रो
ल सुस्वास्थ्य हुनुहुन्छ, आराम हुनुहुन्छ?
आराम।
राजनीतिको विषयमा चाहिँ के छ कुरो, देशको बारेमा यसो माथि के सन्देश दिन चाहनुहुन्छ ल भन्नु त?
अलिक माथि चाहिँ क्याच्याङ गर्दैछ नि, तिनीहरूलाई गएर डन्डा हान्नु परेको हो।
होइन, अहिले त समीकरण मिलाएर स्थायी सरकार बनाइरहेछन्, राम्रै होला नि त अहिले, आशा गरौँ होइन?
राम्रै गर्नुपर्छ, राम्रो।
पहिलेको जस्तो नहोला।
नहोला अहिले बनेको सरकार।
यिनीहरूलाई गरेन भने अनि बाबैको पारा आउँछ।
ल तपाईँहरूको आशीर्वादका साथ तपाईँहरूलाई सुस्वास्थ्यको कामना। ल के छ, वार्ड नम्बर 3 आइपुग्यो होइन?
वार्ड नम्बर 3 आइपुग्यो।
अहिले सँगसँगै हामी यो क्रियाशील समय एउटा पाटो छ, अर्को वाणिज्यको र वस्तुगत व्यापार व्यवसायको हिसाबले पनि बुझ्दैछौँ है।
त्यही कुरा हो, व्यवसायिक अवस्था के छ त्यो विषयमा। र अब विशेषतः आज चाहिँ अब यो
मालै नउठाउने नभई।
धमाधम काम भइरहेछ, हात चाहिँ मिलाउँ हो एकदम हाम्रो ऊर्जाशील जङ्गलदेखि लिएर वन जङ्गल सबै हिँड्ने मान्छे हो नि त। नेपाल उहाँ हुनुहुन्छ शिवसताक्षि नगर वार्ड नम्बर 3 एका सभापति धर्मराज सुवेदी दाई र मेरो आफन्त दाई पनि हुनुहुन्छ। र दाई अब अहिले हामी विगत 1-2 दिनदेखि यो नगरपालिकामा यो हाम्रो चाहिँ क्रियाशील सदस्यता नवीकरण सम्बन्धी वस्तुगत अवस्था बुझ्ने लगायत सभापतिज्यूहरूलाई आम मित्रहरूलाई थप हौसला र ऊर्जा प्रदान गर्न हामी हिँडिरहेछौँ। वस्तुगत अवस्था अहिले के छ 3 नम्बर वडाको क्रियाशील सदस्यता नवीकरण सम्बन्धी?
नमस्कार, जय नेपाल। 3 नम्बर वडाको वस्तुगत स्थितिलाई मूल्याङ्कन गर्दा अहिलेसम्म पार्टी क्रियाशील सदस्यताबाट नवीकरण गर्ने कार्य धमाधम भइरहेको छ र यस वार्डमा जे जति साथीहरूले नवीकरण गर्न चाहिँ इच्छुक भएको साथीहरूलाई हामीले नवीकरण गराइरहेका छौँ र कतिपय कुराहरू साथीहरू असन्तुष्टि पनि हुनुभएको छ। विशेष गरी उहाँहरूको माग केही पनि छैन। क्रियाशील सदस्यता हामीले पहिला नवीकरण गरेको किन आएन भन्ने कुरा राखिराख्नु भएको छ। त्यसलाई पनि हामीले अब तुरुन्तै यो नवीकरण गरेपछि हामी त्यो क्रियाशील सदस्यता दिने कार्ड जिल्लामा आएको कार्डलाई चाहिँ हामीले उपलब्ध गराउनेछौँ भनेपछि साथीहरू सबैले प्राय नवीकरण गर्ने काममा लाग्नुभएको छ र नवीकरण गरिसकेपछि त्यो कार्ड तुरुन्तै हामीले चाहिँ उपलब्ध गराउनुपर्छ, किनभने साथीहरूको त्यही भावनालाई लिएर नै उहाँहरूले चाहिँ नवीकरण गरिराख्नु भएको छ र जति सक्दो सकेसम्म 100% नै नवीकरण गर्ने पक्षमा लागेका छौँ।
कार्ड जिल्लामा आएको छ, चाँडै दिन्छन्
र अब यो तुरुन्तै पार्टीको निर्देशन अनुसार हामी तुरुन्तै नवीकरण गरिसकेर बुझाउने तत्पर लक्ष्यका साथ अघि बढिरहेका छौँ।
लक्ष्यका साथ अगाडि बढिराख्नु भएको छ।
र खासै अब 174 हो र 174मा केही चाहिँ नि बित्नु भएको छ र रहनुभएको साथीहरूले लगभग मलाई लाग्छ सबै साथीहरूले नवीकरण गर्नुहुन्छ र गर्ने कुरामा उहाँहरूले पनि सहयोग गर्नुहुनेछ।
सङ्ख्या कति हो? ल
पार्टीलाई चाहिँ एक ढिका एक ऐक्यबद्धता चाहिँ जनाउँदै एक ढिकाका साथ अघि बढौँ भन्ने लक्ष्यमा साथीहरू हुनुहुन्छ।
अब समग्र 11वटा वडाकै पर्सेन्टेजको हिसाबमा उत्कृष्ट वडा सभापति को हुनुहुन्छ, हामी पनि उत्साहित छौँ।
पार्टी छोडेका जति छन्, शिक्षकहरू छन्,
हाम्रो वडा अध्यक्ष ऊर्जाशील वार्ड नम्बर 3 का वडा अध्यक्ष भास्कर नेउपाने। यो व्यायामशाला चाहिँ एकदम बढ्ने छ। हामी त खेलकुदको मान्छे, अलिकति बढी चासो लाग्यो यसमा। एकदम निर्माण कार्य राम्रो भएछ। केही छ यसबारेमा?
होइन त, यो हाम्रो अहिले यहाँ 3 नम्बर वार्डवासीहरूलाई चाहिँ विभिन्न रोगले उहाँहरू अशक्त हुनुहुन्छ। उहाँहरू आएर बिहानदेखि बिहान कन्टिन्यू यहाँ एक्सर्साइज गरिराख्नुहुन्छ। बिहान धेरैजना युवाहरू साथीहरू आउनुहुन्छ।
हामीले कराते पनि त यहाँ सुरु गरेको छ होइन?
वडामा कराते सुरु छ।
भोलि पर्सि एउटा कार्यक्रम गर्नुपर्छ, यसको लागि चाहिँ एकदम राम्रो है। हाम्रो साथीहरू थालिहाल्यो हौ हाम्रो।
यसको उपभोग गर्नुपर्छ नि त।
ल एकदम राम्रो रहेछ, एकदम राम्रो छ।
हाम्रो ऊर्जाशील वडा गरिरहेको नि।
यो त बासमती धान रहेछ होइन?
कतिखेर हुन्छ? होइन, 2-3 दिनमा हेर्छ, त्यो पुग्दैन
सुस्वास्थ्यको कामना, एकदम सुस्वास्थ्यको कामना, शीघ्र स्वास्थ्य लाभको कामना।
पुग्दैन होइन। मलाई खोज्दै आयो कि यहाँ रहेन
जय नेपाल।
नेपाल, जय नेपाल, जय नेपाल।
उहाँ चाहिँ हाम्रा 1 नम्बर वडा सभापतिज्यू
नेपाली काङ्ग्रेस वार्ड कार्य समिति सभापति शिवसताक्षि 1। मेरो नाम नगेन्द्र बहादुर बोहरा।
म नारद
रिमाल दाई चिन्जानै हो तपाईँहरूको लागि भनेको सचिव हुनुहुन्छ उहाँ। क्रियाशील सदस्यता नवीकरण सम्बन्धी अब अन्तिम अन्तिम अवस्था आयो।
हजुर हजुर।
हामी चाहिँ पार्टी सभापतिहरू, हामी टिम चाहिँ अब विशेष गरी नगरमा विभिन्न वडा घुमिरहेछौँ। आज पनि साबिक धरमपुर र यो चाहिँ अहिले 1 नम्बर वडा तपाईँ सभापति र सचिवज्यूसँग भेटघाट, वस्तुगत अवस्था भनिदिनु सभापतिज्यू।
नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्ने शिवसताक्षि 1मा द्रुत गतिमा अगाडि बढिरहेको छ। केही साथीहरू छुट्नु भएको छ, उहाँ साथीहरूलाई खबर गरेर हामी तागत छिटो सम्पर्कमा आइहाल्नुहोस् भनिरहेको छौँ। र केही साथीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर ढल्किएर अहिले नगर्ने मनसायमा रहेकोले गर्दाखेरि मात्रै हो, नत्र हाम्रो 120 जना साथीहरू सम्पर्कमा आएर फर्म भरिसकेका छ।
फर्म भरिसकेका छन्।
120 जना, जम्मा 168 जनामा बिचमा करिब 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 त्यस्तै
टोटल कति हो? पर्सेन्टेजको हिसाबमा 70-80% पुगेछ।
त्यसमा अझ
हो।
र भरिसक्यो रहेकालाई 100% पुर्याउने प्रयास गर्नु होला हाम्रो नारद दाई सचिवज्यू।
लगभग 5-7 जना अब मृत्यु पनि भएर गएका छन् त्यसमा होइन। कोही अब धेरै अब 8-10 जना विदेश होलान्। लगभग यहाँ भएर नभर्नेहरू भनेका त्यही 12-13 जना।
अब नयाँ सन्ततिहरू थुप्रै छन्, उहाँहरूलाई पनि आशा जगाउनुपर्छ।
भनेको के यो प्रवक्ता नारद सर के अब काम सिद्ध्याउनु भयो?